यसपल्ट महाधिवेशनमा छलफल हुँदैन। मेरो उद्घाटन मन्तव्यमा जति आउँछ कुरा त्यति हो, त्यसमा पनि छलफल हुँदैन। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुन्छ, त्यसमा छलफल हुन भ्याउँदैन। किनभने भ्यायो भने फेरि महाधिवेशन 5 दिन 7 दिन हुन थाल्छ, त्यो हामी धान्न सक्दैनौँ, त्यस्तो हुँदैन। फेरि अहिलेको अवस्थामा जहाँ आन्दोलन गर्नुपर्नेछ, जहाँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेछ, त्यति बेला हामी यो सब सुविस्तासँग गर्न नीति निर्माण पछि गरौँला, त्यसको कार्यान्वयन पनि पछि गरौँला। अहिले मुख्य काम हो यति बेला विघटित प्रतिनिधि सभाको पुनर्स्थापना। राष्ट्रिय राजनीतिको केन्द्रभागमा राष्ट्रिय राजनीतिको चुरो कुरा यही हो। उपलब्धि हासिल गर्नुपर्ने तिनीहरू छ, प्रयास गर्नुपर्ने बिन्दु त्यही हो। त्यसकारण हामी अहिले त्यसमा जोड दिन्छौँ। महाधिवेशनले यसपल्ट अस्ति विधान महाधिवेशनले तत्सम्बन्धमा छलफल गरेकै छ र बाँकी यसपल्ट चाहिँ नेतृत्व चयनको कुरा हुन्छ। नेतृत्व चयनको सम्बन्धमा तपाईँहरूले सुन्नुभएकै छ। पार्टीमा पुनर्गठन चाहियो चाहियो भनेर एक थरी साथीहरू धेरै कराएको हुनाले, अनुशासनहीन ढङ्गले उपद्रव मचाएको हुनाले एक वर्षपछि गरे हुने महाधिवेशनलाई मैले एक वर्ष अगाडि नै सारेको छु। ठिक छ, पुनर्गठन गरौँ त महाधिवेशनमा। काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ। को काम गरेको छ छैन कार्यकर्ताले देखाएको छ, को अड्या छ छैन, को लड्या छ छैन, को काम गरेको छ छैन कार्यकर्ताले देखाएको छ, कार्यकर्ताले फैसला गर्छ। यो र्याइँ र्याइँ दिन रातको मिडियामा गएर क्याइँ क्याइँ गरेको छ, उता गएर र्याइँ र्याइँ गरेको छ, उता युट्युबमा गयो र्याइँ र्याइँ गरेको छ, टेलिभिजनमा गयो र्याइँ र्याइँ गरेको छ, एउटा पत्रिका भनेको छ र्याइँ र्याइँ गरेको छ। यो र्याइँ र्याइँ यो साँझतिर ज्याउकिरीले ज्याउ ज्याउ गर्छ, त्योभन्दा बढ्ता र्याइँ र्याइँ गरेर यति बेर गर्नुपर्ने पुनर्स्थापनाका लागि प्रतिक्रियावादका विरुद्ध लड्नुपर्ने। केपी ओली राजीनामा दिए, केपी ओली राजीनामा दिए, केपी ओली राजीनामा दिए, यो आज मात्रै भने हो र? मैले भनेको छु, बगिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बगिनीले यस्तो दिन्छ नि झप्पु। म पनि चुपै लागेर बसेको हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु। यो त जति नरम भए पनि गर्नै पर्ने कुरा हो। पार्टी सिद्ध्याउन आँट्यो कि त झ्याप त दिनै पर्ने। पार्टी।